हेलो लोकसेवा प्रेमी सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। लोकसेवा की च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू, यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर माया गरिदिनु होला, किनभने हामी नयाँ स्टार्टमा छौँ, एकदमै नयाँ च्यानल हो, हामी सुरुवातको बिन्दुमा छौँ, सबैको मायाको खाँचो छ, सबैले त्यसैले सब्स्क्राइब गरेर माया गरिदिनु होला। आज हामी विशेष भिडियो लिएर आएका छौँ। समथिङ 53वटा जीके प्रश्न उत्तरहरू हामी यहाँ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। सबैले हेर्नुहोला, सबैले सेयर गर्नुहोला। सुरु गरौँ है त आजको भिडियो। क्वेसन नम्बर 1 मा रहेको छ, पशुपतिमा महास्नान गराउने चलन कसले चलाएका हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ अभय मल्ल। त्यसैगरी क्वेसन नम्बर 2 मा रहेको छ, नेपालमा सर्वप्रथम निर्वाचन दिवस कहिले मनाइयो? साथीहरू, यसको सही उत्तर रहेको छ 2074 फागुन 7 गतेबाट मनाइएको थियो। त्यसरी क्वेसन नम्बर 3 मा रहेको छ, नेपाल र अङ्ग्रेज बीच भएको जैथक युद्ध क्षेत्रमा नेपालका कमान्डर को थिए? एकदमै महत्त्वपूर्ण छ। साथीहरू, यसको सही उत्तर रहेको छ रणजोर सिंह थापा। उहाँ चाहिँ जैथक युद्धको महाकमान्डर हुनुहुन्थ्यो। त्यसरी क्वेसन नम्बर 4 मा रहेको छ, निजामती कर्मचारीलाई निवृत्ति भरण अथवा पेन्सन दिने व्यवस्था कसको पालाबाट सुरु भएको हो? साथीहरू, यसको सही उत्तर छ जुद्ध शमशेरको पालाबाट पेन्सन दिने व्यवस्था भएको थियो। त्यसरी क्वेसन नम्बर 5 मा रहेको छ, नेपालमा वीरता उन्मूलन कुन प्रधानमन्त्रीको पालामा भएको हो? साथीहरू, यसको सही उत्तर रहेको छ बीपी कोइराला। बीपी कोइरालाको पालामा वीरता उन्मूलन कार्यक्रमको सुरुवात भएको थियो। त्यसरी क्वेसन नम्बर 6 मा रहेको छ, रोमन सम्राट जुलियस सिजरको हत्या कहिले भएको थियो? साथीहरू, यसको सही उत्तर रहेको छ 44 ईसा पूर्वमा भएको थियो। त्यसैगरी क्वेसन नम्बर 7 मा रहेको छ, विश्वको सर्वोच्च शिखर सगरमाथा सबैभन्दा बढी उमेरमा आरोहण गर्ने व्यक्ति को हुन् र कति वर्षको उमेरमा उनले आरोहण गरेका थिए? साथीहरू, यसको सही उत्तर रहेको छ यचुरा मेउरा। 80 वर्षको उमेरमा उनले सगरमाथाको आरोहण गरेका थिए, ध्यान दिएर राख्नुहोला। त्यसरी क्वेसन नम्बर 8 मा रहेको छ, इस्लाम धर्मका प्रवर्तक को हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ पैगम्बर मोहम्मद। त्यसरी क्वेसन नम्बर 9 मा रहेको छ, विश्वको सबैभन्दा गहिरो भाग कुन हो? यो पनि एकदम इम्पोर्टेन्ट छ। साथीहरू, यसको सही उत्तर रहेको छ मरियाना ट्रेन्च। त्यसरी क्वेसन नम्बर 10 मा रहेको छ, एकैचोटि एकातिर रात र अर्कोतिर दिन हुने देश कुन हो? साथीहरू, यसको सही उत्तर रहेको छ मस्को। यसमा धेरै साथीहरू कन्फ्युज हुनुभएको थियो, नर्वे भनेर कन्फ्युज हुनुभएको थियो, तर यसको सही उत्तर चाहिँ मस्को हो, ध्यान दिएर राख्नुहोला। त्यसरी क्वेसन नम्बर 11, विश्वको सर्वोच्च शिखर सगरमाथा सोलुखुम्बु जिल्लाको कुन गाविसमा पर्दछ? साथीहरू, यसको सही उत्तर रहेको छ खुम्जुङ गाविसमा पर्दछ। त्यसरी क्वेसन नम्बर 12, रूप्से झरना कुन जिल्लामा पर्दछ? साथीहरू, यसको सही उत्तर रहेको छ म्याग्दी जिल्ला। त्यसरी क्वेसन नम्बर 13 मा रहेको छ, नेपालमा सबैभन्दा धेरै धान उत्पादन हुने जिल्ला कुन हो? साथीहरू, यसको सही एन्सर रहेको छ झापा। त्यसैगरी क्वेसन नम्बर 13, विवाह संस्कारमा सम्धि सम्धिको लडाईँ हुने प्रचलन कुन जातिमा छ? साथीहरू, यसको सही उत्तर रहेको छ कुमाल। त्यसैगरी क्वेसन नम्बर 14, काठमाडौँलाई तराईसँग जोड्ने बहुचर्चित द्रुत मार्ग फास्ट ट्र्याकको शिलान्यास कहिले भएको हो? साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2066 7 महिना 23 गतेका दिन भएको थियो फास्ट ट्र्याकको शिलान्यास। त्यसरी क्वेसन नम्बर 15, अदुवा उत्पादनमा नेपाल विश्वको कुन स्थानमा पर्दछ? साथीहरू, यसको सही उत्तर रहेको छ चौथो स्थानमा पर्दछ। त्यसरी क्वेसन नम्बर 16 मा रहेको छ, वर्षाको मात्रा नाप्ने यन्त्रलाई के भनिन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ रेन गज। त्यसै गरी क्वेसन नम्बर 17, चेस खेलको सुरुवात कुन देशबाट भएको हो? साथीहरू, यसको सही उत्तर हो भारतबाट चेस खेलको सुरुवात भएको थियो। त्यसरी क्वेसन नम्बर 18, विश्वको सर्वाधिक उचाइमा पाइने फुल कुन हो र यो कति मिटरको उचाइमा पाइन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ स्टेलरिया डेकुम्बेन र यो 6492 मिटरको उचाइमा पाइन्छ। त्यसैगरी क्वेसन नम्बर 19 मा रहेको छ, युवराज धीराज घोषणा गर्ने प्रथम राजा को हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ अंशु वर्मा। त्यसरी क्वेसन नम्बर 20 मा रहेको छ, पानीमा घुल्ने भिटामिनहरू कुन कुन हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ भिटामिन बी र सी। त्यसरी क्वेसन नम्बर 21 मा रहेको छ, विश्वको सबैभन्दा लामो ट्रेकिङ रुट कुन देशमा छ? साथीहरू, यसको सही उत्तर रहेको छ नेपालमा, हाम्रै नेपालमा छ विश्वको सबैभन्दा लामो ट्रेकिङ रुट। त्यसरी क्वेसन नम्बर 22 मा रहेको छ, मायादेवी मदर अफ बुद्धकी लेखिका को हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ हास्य मासुद, जापानका रहेका छन्। त्यसै गरी क्वेसन नम्बर 23 मा रहेको छ, रम्बा कसकी पत्नी हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ कुबेर, रम्बा कुबेरकी पत्नी हुन्। त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ, सबैभन्दा चिसो महादेश कुन हो? यो त सबैलाई थाहा भएकै कुरा हो जस्तो लाग्छ मलाई। अन्टार्कटिका महादेश चाहिँ सबैभन्दा चिसो महादेश हो, जसमा 12 महिना हिउँ हुन्छ। त्यसै गरी क्वेसन नम्बर 25 मा रहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोषले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ पेपर गोल्ड। त्यसै गरी क्वेसन नम्बर 26 मा रहेको छ, नेपालमा वाणिज्य तथा व्यापार क्षेत्रको विकास विस्तार प्रवर्धन गर्ने कार्यलाई गठित निकाय कुन हो? यसको सही उत्तर रहेको छ व्यापार प्रवर्धन केन्द्र। क्वेसन नम्बर 27 मा रहेको छ, आँसु कवि भनेर कसलाई चिनिन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ शम्भु प्रसाद देवकोटा। त्यसरी क्वेसन नम्बर 28 मा रहेको छ, भूगोलका पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ इरेटस्थेनिज। त्यसरी क्वेसन नम्बर 29, स्थानीय सरकार सञ्चालन ऐन 2074 राष्ट्रपतिबाट कहिले प्रमाणीकरण भएको हो? साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2074 असोज 29 गते। त्यसरी क्वेसन नम्बर 30 मा रहेको छ, विश्व मधुमेह दिवस कहिले मनाइन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ 14 नोभेम्बरमा विश्व मधुमेह दिवस मनाइन्छ। त्यसरी क्वेसन नम्बर 31 मा रहेको छ, युराल पर्वतले कुन भौगोलिक क्षेत्रलाई विभाजित गरेको छ? यसको सही उत्तर रहेको छ एसिया र युरोपलाई। क्वेसन नम्बर 32 मा रहेको छ, सर्वप्रथम वार्षिक तालिका अथवा क्यालेन्डर कुन देश कुन ठाउँबाट प्रचलनमा आएको हो? साथीहरू, यसको सही उत्तर रहेको छ मिश्रबाट यसको क्यालेन्डरको प्रचलन सुरु भएको हो। त्यसरी क्वेसन नम्बर 33 मा रहेको छ, विश्व हुलाक दिवस कहिले मनाइन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ 9 सेप्टेम्बरमा विश्व हुलाक दिवस मनाइन्छ। त्यसै गरी क्वेसन नम्बर 34 मा रहेको छ, सर्पले जस्तै काँचुली फेर्ने माछा कुन हो? साथीहरू, एकदमै इम्पोर्टेन्ट छ, सबैले नोट गरेर राख्नुहोला। सर्पले जस्तै काँचुली फेर्ने माछा कुन हो? साथीहरू, यसको सही उत्तर हो डल्फिन। त्यसै गरी क्वेसन नम्बर 35 मा रहेको छ, लाल मोहर लगाउने चलन कुन राजाको पालाबाट सुरु भएको हो? साथीहरू, यसको सही उत्तर रहेको छ पृथ्वीनारायण शाह। त्यसै गरी क्वेसन नम्बर 36 मा रहेको छ, मानव मस्तिष्कमा कति मिलिग्राम तामा रहेको हुन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ 6 मिलिग्राम। कसैले पत्याउँदैन होला होइन, हाम्रो मस्तिष्कमा पनि तामा हुन्छ भनेर, तर हुने रहेछ, 6 मिलिग्राम हुने रहेछ है, नोट गरेर राख्नु होला। त्यसै गरी क्वेसन नम्बर 37 मा रहेको छ, काल भैरवलाई हँसाउने राजा को हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ प्रताप मल्ल। त्यसै गरी क्वेसन नम्बर 38 मा रहेको छ, स्त्री रोग सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ गाइनोलोजी।
त्यसैगरी क्वेसन नम्बर 39 मा रहेको छ, कुन सार्क मुलुकमा दोहोरो नागरिकताको व्यवस्था रहेको छ? साथीहरू, यसको सही उत्तर रहेको छ बङ्गलादेश। त्यसरी क्वेसन नम्बर 40 मा रहेको छ, नेपालमा पहिलो पटक आर्थिक गणना कहिले सुरु भएको हो? साथीहरू, यसको सही उत्तर रहेको छ 2075 वैशाख 1 गतेबाट। त्यसैगरी क्वेसन नम्बर 41 मा रहेको छ, मर्स्याङ्दी नदीको उद्गम स्थल कुन हो? साथीहरू, मर्स्याङ्दी नदीको उद्गम स्थल अन्नपूर्ण हिमाल हो। त्यसरी क्वेसन नम्बर 42, आधुनिक विश्व अर्थतन्त्रको मेरुदण्ड केलाई मानिन्छ? साथीहरू, यसको सही उत्तर हो व्यापार। त्यसैगरी क्वेसन नम्बर 43 मा रहेको छ, बढी महिला सैनिक भएको देश कुन हो? साथीहरू, यसको सही उत्तर रहेको छ इजरायल। इजरायलमा सबैभन्दा धेरै महिला सैनिक रहेका छन्। त्यसैगरी क्वेसन नम्बर 44 मा रहेको छ, सर्वोच्च अदालतमा प्रधान न्यायाधीश लगायत कतिजना न्यायाधीश रहने व्यवस्था रहेको छ? साथीहरू, यसको सही उत्तर रहेको छ 15 जना। त्यसैगरी क्वेसन नम्बर 45 मा रहेको छ, छिन्नलता कुन साहित्यकारको उपनाम हो? साथीहरू, यसको सही उत्तर रहेको छ रमोला देवी शाह। त्यसरी क्वेसन नम्बर 46 मा रहेको छ, ब्रिटिस सरकारको सरकारी रिपोर्टलाई के भनिन्छ? साथीहरू, यसको सही उत्तर रहेछ ब्लू बुक। त्यसैगरी क्वेसन नम्बर 47 मा रहेको छ, थकाली जातिको मूल थलो कुन ठाउँ हो? साथीहरू, यसको सही उत्तर हो मुस्ताङ हो। क्वेसन नम्बर 48 मा रहेको छ, बाघ भैरवको नृत्य कति वर्षको अन्तरालमा नचाइन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ 12 वर्षको अन्तरालमा। साथीहरू, यो क्वेसन नम्बर 49 मा यो अलिकति आइक्यूसँग सम्बन्धित छ, अलिक ध्यान दिएर सुन्नुहोला। साइकल दौडमा सबिना आठौँ भइन्, उनी अन्तिम सहभागीदेखि गन्दा सातौँमा पर्दछिन् भने दौडमा कति सहभागीहरू थिए? यसको सही उत्तर रहेको छ 14 जना। यो अलिकति आइक्यूसँग सम्बन्धित छ, ध्यान दिएर पढ्नुहोला। त्यसरी क्वेसन नम्बर 50 मा रहेको छ, नेपाल र भारतबीच सम्पन्न महाकाली सन्धि संसदबाट कहिले पारित भयो? साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2053 असोज 4 गते। त्यसै गरी क्वेसन नम्बर 51 मा रहेको छ, नेपालको कुन योजनादेखि सुशासनको नीति ल्याइएको हो? साथीहरू, यसको सही उत्तर रहेको छ नौ योजनाबाट। त्यसरी क्वेसन नम्बर 52 मा रहेको छ, नेपालका कुन कवि बिम्ब कविका रूपमा पनि परिचित छन्? साथीहरू, यसको सही उत्तर रहेको छ रमेश श्रेष्ठ। त्यसरी क्वेसन नम्बर 53 मा रहेको छ, आजको अन्तिम प्रश्न रहेको छ, भौगोलिक आधारमा एसिया महादेशलाई कति भागमा विभाजन गरिएको छ? साथीहरू, यसको सही उत्तर रहेको छ 5 भागमा, 5 भागमा विभाजन गरिएको छ। साथीहरू, thanks for watching this video. Video तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीलाई माया गरिदिनु होला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद। जय नेपाल।